तपाईहरुलाई स्वागत छ। म उत्तम कार्की तपाईहरु माझबाट प्रत्यक्ष प्रसारण लिएर आइरहेको छु। यो दृश्य देख्न सक्नुहुनेछ तपाईले कलङ्की नागढुङ्गा सडक खण्डको यो दृश्यमा हामी अहिले हेरिरहेका छौँ र वास्तवमै आज असार 15 गते हामीले धान रोप्यौँ। हामीले सरकारलाई चुनौती दिएका हौँ, किनकि सरकार एउटा गैर जिम्मेवार भएर बसिरहँदाखेरि आज मेरो नेतृत्वमा, मैले गरेको नेतृत्वमा विभिन्न रूपमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद छ। अब पनि फेरि आगामी दिनमा यस्तै यस्तै कार्यहरू हामी समाजमा गर्नेछौँ, जसले गर्दा समाजमा कुनै पनि नकारात्मक असरहरू नफैलियोस्। हामीले आज यस धान रोप्ने कार्यक्रम राखिरहँदाखेरि कुनै पनि व्यक्तिहरूलाई व्यक्तिगत आक्षेप हामीले लगाएका होइनौँ, कुनै पनि व्यक्तिगत गाली गलोज गर्न खोजेका होइनौँ र हामीले यो गरेको कार्य भन्दाखेरि आज अलिकति दुःखको कुरा पनि छ। केही व्यक्तिहरू सडकमा आउन लाज मान्नुभयो, तर केही व्यक्तिहरू निर्धक्क भएर आउनुभयो। धन्यवाद छ ती सहयोगी हातहरूको लागि। सक्दो यो भिडियो सेयर गर्नुहोला, सक्दो यो भिडियो जनता माझ पुर्याइदिनुहोला। सम्पूर्ण रूपमा सहयोग गर्ने, विशेष गरी सहयोग गर्ने राजकुमार छेत्री दाजु, राजु दाजु, त्यस्तै गरिबाट सुधर खत्री दाजु, त्यस्तै अङ्कल, त्यस्तै गरिबाट आएर अनि हाम्रो विक्रम नकर्मी दाजु, त्यस्तै गरी रामनारायण घिमिरेज्यूहरू, जो जो व्यक्तिहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ उहाँहरूलाई विशेष धन्यवाद छ। एकदमै सहयोगको भावनाको साथ यो कार्य सुरु गरेका थियौँ र कार्यक्रम हामीले समाप्त गरिसकेका छौँ। र हामीले आज चन्द्रागिरी नगरपालिकाका सम्पूर्ण नगरवासीहरूले नगरवासीको प्रतिनिधित्व गर्दै असार 15 गते हामी सम्पूर्ण नेपालीहरूको दही चिउरा खाने दिन सडकमा बसेर दही चिउरा खाएर र यो दही चिउरे सरकारलाई, जुन दही चिउरे व्यवहार सरकारले देश विकासमा गरिरहेको छ त्यसलाई दबाब दिँदै हामीले धान रोप्यौँ। वास्तवमै सडक छेउमै बसेर हामीले दही चिउरा पनि खायौँ। त्यसैले हरेक क्षेत्रमा देश विकासको लागि लागि पर्नुहोस्, किनकि यही देश रहेन भने हामी रहँदैनौँ, देश नरहिकन हामी रहँदैनौँ। राष्ट्रिय झन्डा साथ हामीले आज यो कार्यक्रम गऱ्यौँ, यसको लागि धेरै धेरै धन्यवाद छ सम्पूर्ण सहयोगी दाजुहरूको लागि। र हामीले कार्यक्रम गर्दाखेरि कुनै पनि सडक अवरुद्ध गरेनौँ, नागरिकको दैनिक दिनचर्यामा हामीले कुनै पनि असर नपुर्याइकन यस धान रोपाइँ गरेका छौँ। र यस्तै यस्तै कार्यहरू, विरोध गर्ने कार्यहरू, किनकि हामीले विरोध गर्दाखेरि कसैको व्यक्तिगत जीवनमा असर पर्नु हुँदैन, त्यस्तै गरी सडक अवरुद्ध हुनु हुँदैन, हुलदङ्गा हुनु हुँदैन। तर हामीले यो गरेको कार्य वास्तवमै आजको यो कार्यको लागि सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद छ। सक्दो यो भिडियो सेयर गर्नुहोला। अहिलेको लागि सामाजिक सञ्जालको प्रत्यक्ष प्रसारणबाट तपाईँहरू माझबाट अन्तिम दृश्य तपाईँहरू माझबाट राख्दै यस कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तिलाई धन्यवाद दिँदै यो आज असार 15 सडकमा मनाइयो भन्दै यहाँबाट बिदा हुन्छु। हस्त, नमस्ते।